ल आज मैले समानान्तर चतुर्भुज अथवा रोम्बस र त्यस रोम्बससँग इक्वल एरिया हुने ट्रायङ्गल कसरी ड्र गर्ने भन्ने क्वेसन लिएर आएको छु। र यसमा रोम्बस पनि हामीलाई डायगोनल अथवा विकर्ण गिभन हुँदा कसरी रोम्बस ड्र गर्न सकिन्छ त्यो पनि म यहाँ जानकारी गराउने छु। र त्यो रोम्बस तयार भइसकेपछि त्यो रोम्बससँग इक्वल हुने ट्रायङ्गल त्यही फिगरमा कसरी ड्र गर्न सकिन्छ भन्ने कुरा पनि म आज यहाँ जानकारी गराउनेछु। यसको लागि सबैभन्दा पहिला हामी यो क्वेसन पढौँ र यो क्वेसनको आधारमा रफ स्केच तयार गरौँ र त्यो रफ स्केच हेर्दै अनि हामी कन्स्ट्रक्सन अगाडि बढाउनु पर्दछ। ल मैले यहाँनिर यो क्वेसनको आधारमा एउटा रफ फिगर तयार पारेको छु। यसमा constructs a rhombus PQRS in which diagonal PR equals to 6 cm and diagonal QS equals to 8 cm. Also construct a triangle PSA whose area is equal to the area of the rhombus PQRS भनेको छ। यो PQRS यस्तो रोम्बस हुन सको र यो रोम्बसमा हामीले PSA अर्को एरिया इक्वल हुने ट्रायङ्गल यस्तो हुन सको। अब यो रोम्बस कस्तो हुन्छ भन्दा पनि हामीलाई यो रोम्बस भरे यता फर्केको नै हुनसक्छ, यता फर्केको नै हुनसक्छ, अन्त नै हुनसक्छ। तर हामीले PQ base बनायौँ भने चाहिँ अब यो PS बाट S पोइन्टबाट A मा पोइन्ट लाँदाखेरि चाहिँ हामीसँग एरिया इक्वल हुने ट्रायङ्गल आउँछ। यो कुरो चाहिँ मेन बुझ्नुपर्छ हामीले। र त्यसको लागि SQ सँग हामी RA parallel line बनाउँछौँ र S र A चाहिँ हामी जोइन गर्दा हामीलाई आवश्यक ट्रायङ्गलको कन्स्ट्रक्सन हुन्छ। र यो चाहिँ र यस्तो हुनसक्छ भन्ने एउटा स्केच हो। यसको बेसमा रहेर अब हामी कन्स्ट्रक्सन सुरु गर्छौँ। त्यसको लागि हामीलाई सुरुभन्दा पहिला अब PQ base line चाहिन्थ्यो। अब यो बेस लाइन पनि छैन हामीसँग। हामीसँग के छ त भन्दा हामीलाई क्वेसनले गिभन चाहिँ छ PR भनेपछि हामीलाई यस्तो यो लाइन दिएको छ, यो लाइन ड्र गर्नु पर्यो पहिला। र PR सँग QS फेरि 8 cm दिएको छ भनेपछि यो QS draw गर्नु पर्यो। भनिसकेपछि हामीले रोम्बसका लाइनहरू पर्पेन्डिकुलर बाइसेक्ट हुन्छन् भन्ने प्रोपर्टिजबाट कन्स्ट्रक्सन सुरु गर्नु पर्यो। र हामीले सबैभन्दा पहिला PR diagonal चाहिँ लिएर अनि कन्स्ट्रक्सन स्टार्ट गर्नु पर्यो, किन भन्दा हामीलाई यो साइड गिभन छैन। ल यसको लागि हामी सबैभन्दा पहिला PR line draw गर्न आँट्दैछौँ। PR line चाहिँ हाम्रो 6 cm छ डायगोनल, त्यसलाई चाहिँ हामी यहाँनिर एउटा लाइन ड्र गरौँ। यसरी हामी एउटा लाइन ड्र गर्छौँ र यो लाइनलाई चाहिँ हामी 6 cm को PR नाम दिनलाई कम्पासलाई 6 cm major गर्छौँ। मेजर गरौँ 6 cm। यसरी यसलाई 6 cm major गरेर काहीँ एउटा राखेर हामीले कन्स्ट्रक्सन गर्नुपर्ने भएकोले गर्दा यहाँ 6 cm मा एउटा पोइन्ट लियौँ र यो कम्पासलाई फेरि यता फर्काएर त्यही साइजको कम्पासले भनेको हामी 6 cm को यो इमेजिनरी लाइनमा 6 cm point पत्ता लगाउन आँट्दैछौँ। मतलब हामीले यो डायगोनल PR चाहिँ 6 cm construct गरेको हो। यसको नाम P र R। यसरी हाम्रो PR line draw भइसकिसकेपछि अब यसका डायगोनल त पर्पेन्डिकुलर बाइसेक्टर हुन्छन्। त्यसो हुँदा यहाँ हामीले एउटा बाइसेक्टर ड्र गरौँ। बाइसेक्टर ड्र गर्न हजुरहरूलाई थाहा छ, यसको यो PR लाइनको हाफभन्दा केही लामो बनाएर हामी आर्क लियौँ, तल र माथि नै। यसरी यहाँ एउटा लियौँ, त्यस्तै यहाँ तल आएर पनि अर्को एउटा आर्क लियौँ यसरी। र अब यही साइजको कम्पासलाई हामी यतापट्टि P पोइन्टमा ल्याएर राखेर फेरि यसलाई इन्टरसेक्टिङ गरौँ, यसलाई पनि काटौँ। त्यसरी नै यही पोइन्टबाट यो तलकोलाई पनि हामी अर्को एउटा काट्छौँ र यो लाइनलाई चाहिँ स्केलको सहायताले यहाँ लाइन ड्र गऱ्यौँ भने यो चाहिँ हाम्रो बाइसेक्टर हुने गर्छ। यसरी हामी यसलाई बाइसेक्टर ड्र गरौँ। अब यो बाइसेक्टर ड्र चाहिँ हामीले के को लागि गरेको भन्दा PQ लाइनमा चाहिँ डायगोनलमा SQ line चाहिँ पर्पेन्डिकुलर बाइसेक्टर हुन्छ भन्ने कुराले यसलाई हामीले बाइसेक्टिङ गरेको हो। त्यसो गर्दा अब हाम्रो के थियो त भन्दा यो PR 6 cm थियो, यो 3 3 cm भयो। यो डायगोनल हाम्रो कति cm हुनुपर्ने छ? हाम्रो यो डायगोनल चाहिँ यहाँ हेर्न सकिन्छ 8 cm, QS equals to 8 cm हुनुपर्नेछ र 8 cm हुनको लागि यो इन्टरसेक्टिङ पोइन्टबाट उँभो 4 cm, उँधो 4 cm हुने भयो। त्यसो हुँदा हामीले स्केलको सहायताले कम्पासलाई 4 cm major गरौँ। यसरी स्केलमा कम्पासलाई 4 cm major गरौँ र यो चाहिँ यो पोइन्टमा इन्टरसेक्टिङ पोइन्टमा राखेर हामीले यता माथि पनि 4 cm मा एउटा आर्क लियौँ र यही कम्पासलाई यसरी घुमाएर यहाँनिर पनि अर्को एउटा 4 cm को आर्क लियौँ यो लाइनलाई। भनेको हाम्रो यहाँ के भयो त भन्दा यो पोइन्ट चाहिँ PQRS यस्तो खाले रोम्बस हुने भयो। हाम्रो यो पोइन्ट P पछि Q अथवा यताबाट PQRS आए पनि हुन्छ, तर हामी के गर्दैछौँ त भन्दा PS यता बनाउन खोज्दैछौँ। त्यसो हुँदा हाम्रो PQRS, अब यिनीहरूलाई नाम दिउँ। अब हामी स्केलको सहायताले P र Q पनि जोइन गऱ्यौँ, Q र R पनि जोइन गरौँ, R र S पनि जोइन गऱ्यौँ र S र P पनि जोइन गऱ्यौँ भने हाम्रो आवश्यक PQRS चाहिँ रोम्बस चाहिँ कन्स्ट्रक्सन हुन्छ। अनि त्यसपछि फर्दर हामी प्यारलल लाइन ड्र गरेर अथवा बेस डबल गरेर पनि हामी गर्न सक्छौँ। पहिला चाहिँ हामी रोम्बस चाहिँ कन्स्ट्रक्ट गरौँ। भाइ बहिनी, अब हाम्रो यो चाहिँ PQ लाइनलाई यहाँ हाम्रो के थियो भने PQ लाइनलाई बढाउनु पर्ने थियो है। अब यो PQ लाइनलाई बढाउनको लागि चाहिँ मेरो PQ लाइनको यहाँ ठाउँ नभएकोले म यसलाई अलिकति थोरै रोटेट गर्छु र त्यो माथिको जस्तै म बनाउँछु। हजुरहरूले यसलाई त्यसरी नै बुझ्नुहोला। मैले चाहिँ यस्तो राखेँ, यो माथिकै जस्तो बनाउन खोजेको। र हामीले यसलाई के गर्नु पर्यो त भन्दा अब योसँग यहाँ प्यारलल लाइन बनाए नि हुन्छ, तर हाम्रो चाहिँ अब रोम्बसको फर्मुला चाहिँ जति हो त्यति गर्नको लागि चाहिँ हाम्रो अब हाफले मेन्टेन हुनलाई यो PQ line जति छ त्यति नै यता पर अरू लाइन थप लियौँ र त्यो अनुसारको ड्र गर्दा हाम्रो भइहाल्छ, यसलाई समस्या छैन। त्यसको लागि हामीले PQ लाइनलाई प्रड्युस गरौँ। हामीले PQ लाइनलाई प्रड्युस गऱ्यौँ र अब यो PQ लाइनलाई A चाहिँ कहाँ हुन्छ भन्दा यो PQ P बाट Q को डिस्टेन्स जति छ Q बाट A को डिस्टेन्स त्यति नै लिनुपर्ने हुन्छ हामीले। त्यसैले PQ को डिस्टेन्स कति छ यो कम्पासलाई त्यो अनुसारको मेजर गरौँ। हाम्रो PQ ल यति छ, यसलाई एक्ज्याक्ट नाप्नुपर्ने हुन्छ र हामीले Q पोइन्टमा कम्पासलाई राखेर यहाँनिर हामीले एउटा आर्क लियौँ। अब यो चाहिँ हाम्रो A भन्ने पोइन्ट प्रड्युस भयो। हाम्रो यहाँनिर चाहिँ यसलाई चाहिँ हामी नाम A दिउँ, यहाँ A लेख्दैछु, यसलाई A दिउँ, यसलाई अलिकति यसरी राखौँ। र अब हामीले त्यति A दिइसकिसकेपछि त्यसमा चाहिँ अब हामीले एसबाट एमा जोइन गरौँ। किन भन्दा यो अरू बेला यो क्वाड्रिलेटरल थियो भने चाहिँ हामीले यो डायगोनलसँग प्यारलल लाइन ड्र गर्नु पर्थ्यो ऐको जस्तो यहाँ भने जस्तो, तर हामीलाई यो प्यारलल लाइन ड्र गरिराख्नु आवश्यक परेन। किन भन्दा रोम्बसको एरिया जति हुन्छ त्योभन्दा ट्रायङ्गल हाफ हुने भएकोले गर्दा ट्रायङ्गलको बेस चाहिँ डबल बनाइदियौँ भने हाम्रो मेन्टेन भइहाल्छ। त्यसो हुँदा एस र एमा हामीले एउटा लाइन ड्र गरौँ, स्केलको सहायताले ड्र गर्ने हजुरहरूले। म चाहिँ यहीँबाट यसरी एउटा लाइन सेगमेन्ट लिएँ मैले चाहिँ यसरी।
PQRS रोम्बसको एरिया हामी जति निकाल्छौँ, रोम्बस भनेको त एज अ प्यारालोग्राम पनि हो, यो प्यारालोग्राम पनि हो भनेको साइडबाट निकाल्ने हो भने बेस इन्टु हाइट गर्न सक्छौँ, तर ट्रायङ्गलको एरिया निकाल्न हामी 1/2 base into height गर्छौँ। र जस्तो यसको 5 बेस 6 हाइट थियो भने 5 6 या 30 एरिया हुन्थ्यो भने ट्रायङ्गलको चाहिँ के हुने भयो भन्दा यो 5 हो भने यो 5 10 भयो, अनि 10 हाइट त यसको नि 6 नै भयो। 1/2 इन्टु 10 इन्टु 6 भनेको 10 6 60 डिभाइडेड बाई 2 30 भयो। त्यसैले यो प्यारालोग्राम र यो मैले कलरमा राखेको ट्रायङ्गलको एरिया इक्वल भयो। हजुरहरूले यसलाई यहाँ स्याडो राखेर पनि देखाउन सकिन्छ र कन्क्लुजनमा हामी area of rhombus PQRS is equal to area of triangle PSA भनेर कन्क्लुजन लेख्यौँ। हामीले यति गर्दा यसलाई एक्जाममा यसको स्टेपहरू उल्लेख गरिराख्नु पर्दैन। कन्स्ट्रक्सन चाहिँ हामीले सफा पेन्सिललाई पनि तिखो बनाएर एक्ज्याक्ट पोइन्टहरूमा जोइन गरेर प्यारलल लाइन स्ट्रेट लाइनहरू पनि स्ट्रेट तानेर राम्रोसँग हामीले कन्स्ट्रक्सन गऱ्यौँ भने हामीलाई यसबाट 4 मार्क्स आउन सक्छ। र अब यसरी नै अन्य क्लासहरूमा अन्य पार्टहरूमा म अन्य खाले कन्स्ट्रक्सन पनि लिएर आउनेछु र ती कन्स्ट्रक्सनहरू नछुटाई हेर्नको लागि हजुरहरूले यो मेरो च्यानललाई लाइक तथा सब्सक्राइब, सेयर गरेर यस्ता अझै भिडियोहरू बनाउनको लागि हौसला प्रदान गर्नुहुनेछ भन्ने आशा राख्दै आजको यो पार्टबाट बिदा हुन्छु। नमस्कार।